यो आमा समूह र हिन्दू राष्ट्र नेपाल अभियान यो संगठनलाई जो मलाई यो कार्यक्रमको योग्य सम्झिनु। आज हिन्दू राष्ट्र अभियानको कार्यक्रममा रमेश पनि आएछ, गलामा माला र खदा लाएछ, यो त हिन्दू राष्ट्रको पक्षधर रहेछ भनेर कदापि नसोच्नुहोला। म किमार्थ हिन्दू राष्ट्रको पक्षधर होइन, म किमार्थ हिन्दू राष्ट्रको पक्षधर होइन। र राष्ट्र केवल एक जाति, एक धर्म र एक वर्गको हुनु हुँदैन। हिन्दू राष्ट्रको अभियान चलाउनेहरूले, केवल हिन्दू राष्ट्र माग्ने र चाहनेहरूले यो प्रश्नको जवाफ दिनै पर्छ कि के हिन्दू धर्मलाई नमान्नेहरू, हिन्दू धर्मभन्दा फरक मान्यता राख्नेहरू के यो देशका नागरिक होइनन्? के ती परचक्री विदेशी शरणार्थी हुन्? धर्म एक धर्म र एक वर्गको हुनु हुँदैन। सबै धर्म र वर्गका मान्छेहरूले राष्ट्रप्रति अपनत्व महसुस गर्नै पर्छ र राष्ट्र धर्म निरपेक्ष नै हुनुपर्छ। धर्मै नमान्दो रहेछ यसले त, नास्तिक रहेछ भनेर सोच्नु होला, त्यस्तो होइन। म हिन्दू संस्कारमा हुर्किएको, आफ्नो रगत बदल्न सक्दिनँ, मेरो संस्कार मान्छु र गाई पुज्नु मेरो संस्कृति हो। तर गाईलाई सबैले पुज्नै पर्छ, सबैले गाईलाई पूज्य नै मान्नुपर्छ भन्ने मान्यता म राख्दिनँ। म हिन्दू संस्कारमा हुर्केको मान्छे, तर तुलनात्मक रूपमा बुद्धप्रति बढी सम्मान छ, किनकि मेरो धरतीमा जन्मेर एसिया चम्काएका छन् गौतम बुद्धले। मैले साकेला, उभौली र दीपावलीलाई सधैँ उस्तै मान्य गरेको छु। म सरस्वती पूजाको दिन मन्दिरमा बिहान पूजा गरेर दिउँसो धरान इसाई सङ्गति चर्चमा पुगेको छु। मण्डलीका सदस्यहरू साक्षी छन्। साकेला उभौलीमा जान मन लाग्छ, सेलिब्रेट गर्न मन लाग्छ, तर सायद चुच्चो नाक भएर होला साथीहरूले बोलाउँदैनन्। तर आत्मादेखि नै उनीहरूलाई जति उभौलीप्रति श्रद्धा छ, किराँत धार्मिक प्रति आस्था राख्नेहरूलाई मलाई पनि त्यति नै श्रद्धा छ। किनकि कान सुन्न थालेदेखि मैले सिलोक र पालम, च्याब्रुङ र सनाई एकैचोटि सुनेको हो। त्यसैले मलाई उस्तै लाग्छ, उति नै प्रिय लाग्छ। आज तपाईहरुले यो कार्यक्रममा आमन्त्रण गर्नुभएको बेला केही कुराहरू त अवश्य बोल्न मन लागेको छ। हुन त आयोजकहरूतिर पनि पर्न गए, आफैलाई अहिले भर्खरै दुध दियो, अहिले भर्खरै डस्ने नागै सिद्ध भयो भन्नुहोला, तर म गुनासो गर्दिनँ, किनकि नागलाई हिन्दू शास्त्रले पवित्र मानेको छ। हामी कुरा गर्छौँ बारम्बार धर्मान्तरण, धर्मान्तरण, धर्म परिवर्तन। हाम्रो धर्मबाट मान्छे अर्को धर्ममा गइरहेका छन्, किन नजाओस्, किन बसिरहोस् कोही तपाईँको धर्ममा, जबकि नाग पञ्चमीको दिन एउटा ब्राह्मणको घरमा नाग टाँसिन्छ र त्यही अर्को छिमेकी तथाकथित तल्लो जातको भयो भन्दैमा उसको घरमा नाग टाँसिँदैन। अनि त्यो छिमेकी कुन सम्मानले बसिरहन्छ तपाईँको धर्ममा? धार्मिक अभियन्ता एकजना ब्राह्मणले मलाई भन्नुभयो, हाम्रोमा दलितहरूप्रति विभेद छँदै छैन, हामी त शुभ साहित्यको प्रतीक मानेर पञ्चेबाजा अघि लगाउँछौँ, उनीहरूलाई पञ्चेबाजा बजाउन लगाउँछौँ। ए ब्राह्मणजी, यदि त्यो पञ्चेबाजा शुभ साहित्यको प्रतीक हो भने म बाहुनको छोरो, मलाई पनि सिकाइदिनुहोस् पञ्चेबाजा बजाउन, शुभ साहित्यको प्रतीक म पनि बनाउला। त्यस दिन कायम हुन्छ धार्मिक समानता, अनि त्यस दिन रोकिन्छ धर्मान्तरण। तर धर्मान्तरण तबसम्म चलिरहन्छ जबसम्म धर्म पसल बनिरहन्छ, जबसम्म धर्मको ब्रान्डिङ भइरहन्छ। म हुर्किएको संस्कारमा यति बोल्ने हक छ मलाई यसको विषयमा कि हाम्रो धर्म पसल बनेको छ, व्यापार बनेको छ। पुरोहितलाई दुध खान मन लाग्यो गौदान, पुरोहितका श्रीमतीलाई गहना लगाउनु पर्यो स्वर्णदान, घोडसवारी गर्न मन लाग्यो अश्वदान, दानै दान, जसले जेसुकै अर्थ लगाओस्। तर म भन्छु नै भन्छु कि एउटा घरको आर्थिक अवस्था गरिब दरिद्र छ भन्ने जाँदै, आर्थिक रूपमा एउटा परिवार असहाय छ भन्ने जान्दा जान्दै मान्छे मरेर त्यो परिवारमा शोक परेको बेला दादाले दादा हप्ता उठाए जस्तो धर्मका पुस्तक देखाएर नाना थरी दान उठाउनेहरू अपराधी हुन्। यदि मेरो शास्त्रमा सत्यता छ भने तिनीहरूलाई अपराध लाग्छ। आउनुहोस्, आज दीपावलीको अवसरमा सबैभन्दा पहिले धर्ममा भएका यी क्यान्सरहरूलाई हटाउँ। हामी मठ मन्दिरमा पाथीभरा जस्तो मन्दिरमा पाप लाग्छ भनेर पैसा खुवाउने, कि पैसा खुवाउने कि त्यहाँका पुजारीहरूलाई मात्रै।